सिन्थेटिक मेथड युज गरेर अर्को पनि छ। एकदमै अलिकति यो कन्फ्युज हुनसक्छ, अलि हतार हतारमा गर्दाखेरि चाहिँ बिग्रिनु पनि सक्छ। त्यसैले मैले यहाँ तपाईँलाई देखाउन चाहेको find the quotient and remainder when x को power 5 minus 1 is divided by x plus 1। जस्तो x को पावर माइनस सरी x को power 5 minus 1 is divided by x plus 1 छ। अब यो भनेको अलिकति कन्फ्युज हुन सक्छ हैन, त्यही भएर मैले तपाईलाई गर्न खोजेको छ यहाँ। अब सिम्पली रुल भनेको चाहिँ हामीले फलो गर्ने योभन्दा अगाडिको नै हो। अब हामीले यसमा चाहिँ के एजुम्पसन गर्छौँ भन्दाखेरि यो चाहिँ एफएक्स हो भनेर चाहिँ हामी एजुम्पसन गर्छौँ। So let fx equal to x को पावर 5 माइनस 1, त्यसै गरी gx equal to x plus 1 भनेर चाहिँ हामीले एजुम्पसन गर्छौँ। अब हामीले gx लाई चाहिँ कम्पेयर गर्छौँ, comparing gx with x minus a। अब x minus a सँग चाहिँ हामीले कम्पेयर गर्दाखेरि के थाहा पाउँछौँ भन्दाखेरि a को भ्यालु भनेको चाहिँ -1 रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। जस्तो यो केसमा भनेको कस्तो भन्दाखेरि मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि बुझाइसकेको छ। जस्तो x minus a भइहाल्यो हैन, अब x plus a भने 1 भनेको अनि यसलाई चाहिँ माइनसको रूपमा लाँदाखेरि x minus minus 1 यस्तो हुन्छ। सो यस्तो हुँदाखेरि तपाईँले यो a भनेको चाहिँ यसरी चाहिँ a equal to -1 हुन्छ। सब यति गरिसकेपछि हामीले के गर्ने भन्दाखेरि कोएफिसिएन्टहरूलाई चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ लेख्छौँ। Writing the coefficients in descending order of x। अब हामीले कोएफिसिएन्टलाई चाहिँ डिसेन्डिङ अर्डरमा लेख्दाखेरि फर्स्ट अफ अल भनेको यसको कोएफिसिएन्ट कति हुन्छ भन्दाखेरि 1 हुन्छ। अब हामीले हतार हतारमा चाहिँ पछाडिको कन्स्ट्यान्ट 1 लेख्यो भने चाहिँ हाम्रो बिग्रियो। अब यो भनेको मतलब के हो भन्दाखेरि मैले तपाईँलाई अघि पनि भने कि एक दुईटा योभन्दा अगाडिको एक्सर्साइजहरूमा पनि बताइसकेको छ कि मिसिङ कोएफिसिएन्ट छ कि छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो अब यहाँ तपाईँले हेर्नुभयो भने यक्सको पावर 5 छ भने अब मिसिङ त कति छ भन्दाखेरि यक्सको पावर 4 पनि भइहाल्यो, अनि त्यसै गरी यक्सको पावर 3 भइहाल्यो, यक्सको पावर 2 भइहाल्यो, त्यसै गरी यक्सको पावर 1 भइहाल्यो। चारवटा चाहिँ यहाँ मिसिङ भएको हुनाले हामीले के गर्ने भन्दाखेरि चारवटा 0 चाहिँ यहाँ लेख्ने हो, यसरी तिनवटा चारवटा। फाइनल्ली भनेको चाहिँ यो -1लाई चाहिँ हामी यसरी लेख्छौँ। अब हामीले के गर्ने भन्दाखेरि अब यहाँ भनेको चाहिँ हाम्रो यो a को भ्यालु जुन छ हामी यहाँ लेख्छौँ -1। अब यो 1लाई हामी यसरी 1 यहीँ लेख्छौँ। अब यो 1 र यो -1 चाहिँ हामी एक आपसमा मल्टिप्लाई गर्दाखेरि -1 आउँछ। -1लाई हामी जस्ता तस्तै यो -1 र यो -1 मल्टिप्लाई गर्दाखेरि पोजिटिभ 1 आउँछ। यहाँ पोजिटिभ 1 लेख्छु। यो पोजिटिभ 1 र -1 भनेको -1 भइहाल्यो। अब यो भनेको फेरि -1 आउने भयो। यो -1 र यो -1 मल्टिप्लाई गर्दा पोजिटिभ 1 आउने भयो। यो पोजिटिभ 1 यहाँ जस्ताको तस्तै हुने भयो। यो पोजिटिभ 1 र यो -1 मल्टिप्लाई गर्दा -1 आउने भयो। फाइनल्ली भनेको एकैछिन है त, यो भनेको कति भयो भन्दाखेरि -2 हुने भयो। यो -2 चाहिँ हाम्रो रिमाइन्डर हुने भयो। अब यसरी हामीले के लेख्न सक्छौँ भन्दाखेरि रिमाइन्डर अथवा r equal to -2 हुने भयो। अब योभन्दा यो रिमाइन्डरभन्दा अगाडिको केसलाई चाहिँ हामीले क्वेसन निकाल्नको लागि चाहिँ हामी युटिलाइज गर्छौँ। अब यसमा हामीले के लेख्न सक्छौँ भन्दा क्वेसन इक्वल टु अथवा यसलाई क्युएक्सको रूपमा पनि लेख्न सकिन्छ। अब यसमा भनेको ठ्याक्क रिमाइन्डरभन्दा अगाडिको भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ, सो हामीले प्लस वान लेख्छौँ। अब यो भनेको चाहिँ हामीले माइनस यक्स लेख्छौँ, अनि त्यसै यो भनेको चाहिँ यक्स स्क्वायर लेख्छु प्लस, त्यसै गरी यो भनेको माइनस, एकैछिन है त, फेरि म सुरु गर्छु, अलिकति कन्फ्युज भयो म। अब यो फर्स्ट स्टेपमा हामीले यसलाई चाहिँ एज अ कन्सट्यान्टको रूपमा लेख्छौँ। अब त्यस पछाडि यो भनेको चाहिँ माइनस वान भएको हुनाले हामी जस्ट यक्स मात्र लेख्छौँ यसमा। अब यसको पालो सकिसकेपछि अब यो भनेको प्लस भएको हुनाले हामीले यक्स स्क्वायर लेख्छौँ। अब यो भनेको माइनस भएको हुनाले यो प्लस यक्स भइहाल्यो, प्लस यक्स स्क्वायर। अब यो भनेको माइनस यक्स क्युब भइहाल्यो। अब फाइनल्ली भनेको यो भनेको यक्सको पावर 4 हुने भयो। सो यसरी तपाईँले रिमाइन्डर क्वेसन चाहिँ निकाल्न सक्नुहुन्छ। सो यसमा कन्फ्युजन हुने पार्ट भनेको चाहिँ के छ त भन्दाखेरि, जस्तो यो पार्टमा चाहिँ तपाईँले हतार हतारमा चाहिँ यो जिरोहरू चाहिँ नलेखिकन डाइरेक्ट माइनस वान लेख्नुहुन्छ कि भन्ने हिसाबमा चाहिँ मैले अनुमान लगाएको भएर चाहिँ तपाईँलाई यो गरेको छ। र यसमा म तपाईँलाई बारम्बार भन्छु कि मिसिङ कोफिसियन्टलाई चाहिँ तपाईँले याद गर्नुहोस् र त्यति याद गर्नुभयो भने अब यो भनेको त सिम्पली भइहाल्यो। यो त तपाईँले दुई चारवटा तपाईँले यो रिमाइन्डरसँग, सरी, यो क्वेसन र रिमाइन्डर निकाल्नको लागि चाहिँ यो सिन्थेटिक डिभिजन छ हो, त्यो यो खालको क्वेसन तपाईँले 5वटा, 7वटा अथवा 10वटा जति गर्नुभयो भने जसरी नै एकदमै सजिलो तरिकाले सम्झिनुहुन्छ। Thank you.